हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो नागरिक पेन्सन योजनासँग सम्बन्धित रहेको छ। सबै नेपाली नागरिकलाई पेन्सन दिने गरी नागरिक लगानी कोषले चाहिँ यो योजना चाहिँ ल्याएको छ। र नागरिक पेन्सन योजना भनेको के हो, सर्वप्रथम त त्यो बुझौँ। नागरिक पेन्सन योजना भनेको चाहिँ नागरिक लगानी कोष सिआइटीले चाहिँ सञ्चालन गरेको एक दीर्घकालीन बचत र सामाजिक योजना हो। र यसमा मुख्य उद्देश्य चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ भविष्यका लागि आर्थिक सुरक्षा प्रदान गर्नु र त्यसको आर्थिक विकासमा योगदान पुर्याउनु हो। र यो योजना स्वैच्छिक आधारमा सञ्चालित छ र विभिन्न समूहका नागरिकहरूले सहभागी हुन सक्नेछन्। र योजनाका मुख्य विशेषताहरू के छन् त्यो हेरौँ। सहभागीको कुरा गर्नुपर्दा सर्वसाधारण, स्वरोजगारी, गैर आवासीय, वैदेशिक रोजगारमा रहेका नेपाली सङ्घ संस्थाका कर्मचारी एवं साना तथा मझौला उद्यमीहरू चाहिँ यसमा सहभागी हुन सक्नेछन्। योगदान रकमको कुरा गर्नुपर्दा न्यूनतम मासिक रु 500, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा पनि जम्मा गर्न सकिनेछ। मासिक चाहिँ 500 रुपियाँ न्यूनतम जम्मा गर्नुपर्छ। अधिकतम आम्दानीको क्षमता अनुसार मासिक आयको 10% सम्म चाहिँ हामीले यसमा जम्मा गर्न सक्छौँ। र पेन्सन पाउने अवस्था भनेको कस्तो हुनुपर्छ भन्ने उमेरको 60 वर्ष पुरा गरेको र कम्तीमा 15 वर्ष योगदान गरेपछि चाहिँ पेन्सन पाउने अवस्था हुन्छ। र योजना अवधि पुरा नभएमा पनि बचतको ब्याज र प्रतिफल एकमुष्ट रूपमा चाहिँ लिन सकिनेछ। पेन्सनको गणना विधि भनेको कुल बचत, ब्याज र लगानी प्रतिफल जोडेर प्राप्त हुने रकमलाई चाहिँ 170ले भाग गरी मासिक पेन्सन निर्धारण गरिन्छ। र उदाहरणार्थ रु 17 लाख जम्मा भएमा मासिक पेन्सन रु 10,000 चाहिँ हुन्छ भनेको छ। यसरी चाहिँ पेन्सनको गणना हुन्छ हैन। अन्य सुविधाहरू के छ भन्दाखेरि सहभागीले 80% सम्म बचत रकमको ऋणको रूपमा चाहिँ उपयोग गर्न सक्छन्। तपाईँहरूले बचत गर्नुभएको 80% चाहिँ मृत्यु पश्चात चाहिँ पेन्सन पत्नी पतिलाई प्राप्त हुन्छ र उनीहरूले योजनामा जारी राख्न सक्छन्। अन्य कोष भनेको अन्य कोष योजनाबाट जम्मा रकम यसमा स्थानान्तरण गर्न सकिनेछ। र सहभागी हुने प्रक्रिया भनेको तपाईँहरूले अनलाइन दर्ता सिआइटीको ई पोर्टलबाट चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ व्यक्तिगत विवरण भरेर सहजै रूपमा सहभागी हुन सक्नुहुनेछ। र भिडियो अन्तिमसम्म हेर्नुहोला कसरी सहभागी हुने र हामीले कति रकम जम्मा पार्दा चाहिँ हामीले कति चाहिँ पेन्सन चाहिँ प्राप्त गर्न सक्छौँ त्यसको बारेमा पनि म जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आवश्यक कागजातहरूमा हामीले नागरिकताको प्रमाणपत्र, फोटो र बैंक खाताको विवरण चाहिन्छ। र योजनाको लाभ भनेको चाहिँ दीर्घकालीन आर्थिक सुरक्षा र सेवानिवृत्ति पछिको नियमित आय भनेको छ। बचत, ब्याज र लगानीको प्रतिफल अतिरिक्त आर्जन, सामाजिक सुरक्षाको सुनिश्चितता। यो योजना चाहिँ नेपाल सरकारले आर्थिक साक्षरता र सामाजिक सुरक्षा विस्तार गर्ने रणनैतिक अभियानको अङ्ग हो भनेको छ। अब हामीले नागरिक पेन्सन योजनाका प्रमुख फाइदाहरू चाहिँ के छन् त, हामीलाई के हुन्छ त नागरिक पेन्सनमा हामीले चाहिँ पैसा जम्मा पार्दा र यसमा सहभागी हुँदा हामीलाई के फाइदा हुन्छ त्यसको बारेमा हेरौँ। दीर्घकालीन आर्थिक सुरक्षा भनेको हामीले योजनाको सेवानिवृत्तिपछिको जीवनमा नियमित मासिक आय पेन्सनको रूपमा ग्यारेन्टी दिन्छ र 60 वर्षपछि चाहिँ मासिक पेन्सन प्राप्त गरेर आर्थिक निर्भरता चाहिँ कम हुन्छ हैन। बचत र बचत हुन्छ, जस्तै जम्मा गरेको रकममा चाहिँ ब्याज चाहिँ हालको दर अनुसार र लगानीको प्रतिफल जोडेर रकम बढ्दै जान्छ, यसमा चाहिँ कम्पाउन्डिङ हुँदै जान्छ भन्न खोजेको हो। र कोषको लगानी सरकारी र निजी सुरक्षित संस्थामा गरिने भएकाले जोखिम न्यून हुन्छ र जोखिम चाहिँ यसमा न्यून हुने भयो। लचिलो योगदान प्रणाली भनेको मासिक रु 500 देखि र आफ्नो आयकरको 10% सम्म योगदान रकम चाहिँ छनौट गर्न सकिने भएकाले लचिलो प्रणाली भयो। यसमा चाहिँ त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा पनि जम्मा गर्न सुविधा रहेको छ। र ऋणको 80% सम्म हामीलाई यदि कुनै बेला आवश्यक पर्यो भने हामीले अल्पकालीन रूपमा चाहिँ जम्मा गरेको ऋणको रूपमा चाहिँ हामीले लिन सक्छौँ र ऋण तिरेपछि योजना पुनः जारी राख्न सकिने भइहाल्यो। पारिवारिक सुरक्षा भनेको चाहिँ सहभागिताको मृत्यु भएमा पति वा पत्नी मासिक पेन्सन प्राप्त हुन्छ र उमेर 60 नपुगिकन मृत्यु भएमा पनि बचत रकम र प्रतिफल चाहिँ उत्तराधिकारीले पाउँछ र अन्य योजनामा रकममा स्थानान्तरण भनिएको छ। यसै गरी सहज दर्ता प्रणालीहरू पनि हामी घरमै बसेर चाहिँ CIT पोर्टलमा गएर चाहिँ हामीले चाहिँ यसलाई सजिलै दर्ता गर्न सकिन्छ। आवश्यक कागजात भनेको नागरिकता फोटो मात्रै रहेको छ। यसै गरी सरकारी प्रतिबद्धता भनेको यो योजना नेपाल सरकारको सामाजिक सुरक्षा विस्तार र आर्थिक साक्षरताको अभियानको अङ्ग हो र कोष सरकारी नियन्त्रणमा सञ्चालित हुने भएकाले विश्वसनीयता छ। अधिकत आयको स्रोत भनेको पेन्सनका साथै बचत रकमबाट एकमुष्ट रकम वा मासिक आयको रूपमा चाहिँ लाभ प्राप्त गर्न सकिन्छ भनेको छ। अब यसमा चाहिँ कति चाहिँ ब्याजदर दिइरहेको छ त्यो हेरौँ। जस्तै यहाँ हेर्न सक्छौँ हामीले नागरिक पेन्सन योजनामा चाहिँ 5.5% चाहिँ यसमा हामीले ब्याज दिइरहेको रहेछ अहिले। यो चाहिँ हामीले CIT मा गएर हेर्न सक्छौँ र यहाँ चाहिँ अन्य जानकारीहरू पनि रहेको छ नागरिक पेन्सन योजना। र यस योजना अन्तर्गत आय आर्जन गर्ने प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्घ संस्था एवं प्रतिष्ठानमा कार्यरत श्रमिक, कर्मचारी, स्वरोजगारमा रहेका सर्वसाधारण र गैर आवासीय तथा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकको सहभागी हुन सक्नेछन् भनेको छ। बचत गर्न सकिने सीमा भनेको चाहिँ यसमा चाहिँ सहभागीले हुने बचत गर्दा न्यूनतम रु 500 देखि अधिकतम रु 10ले भाग जाने सङ्ख्यामा जम्मा गर्न सक्नेछन् र बचतकर्ताको आम्दानीको आधारमा मासिक, त्रैमासिक र अर्धवार्षिक, वार्षिक रूपमा चाहिँ रकम जम्मा गर्न सकिने विशेषता रहेको छ। र यस्तो किस्ता बुझाउँदा फेरि मासिक रु 500 भन्दा कम नहुने गरी बुझाउनु पर्नेछ, 500 भन्दा चाहिँ कम हुनु भएन। त्यसमा 10ले भाग जाने सङ्ख्याहरू चाहिँ हामीले चाहिँ बचतको सीमा रहेको छ। पेन्सन पाउने योग्य अवस्था भनेको चाहिँ त्यही भइहाल्यो होइन, 15 वर्ष योगदान गरेको हुनु पर्यो र 15 वर्ष योगदान गरेपछि 60 वर्ष पछाडि चाहिँ हामीले पेन्सनको रूपमा चाहिँ पाउँछौँ हामीले जम्मा गरेको रकम। यसमा पनि सोही जानकारी रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। पेन्सन गणना विधि भने 170ले भाग गर्ने भइहाल्यो होइन। योजना रकम जम्मा गर्ने विधि भनेको छ, योजना कसरी जम्मा गर्न सक्छौँ त्यसको बारेमा जानकारी रहेको छ। र यस सम्बन्धी केही बारम्बार सोधिने प्रश्नहरू र केही डाउटहरू यसबाट तपाईँहरूलाई क्लियर हुनेछ। र नागरिक पेन्सन योजना सहभागी हुन के गर्नुपर्दछ भन्दाखेरि नागरिक कोषबाट उपलब्ध गरेर KYC form र कार्ड भरी कोषले पेन्सन खाता नम्बर लिनुपर्दछ र अनलाइन यतिमा गएर पनि पर्सनल पेन्सन योजना एकाउन्ट ओपनिङ रजिस्ट्रेसनमा क्लिक गरेर चाहिँ पेन्सन खाता चाहिँ तपाईँहरूले खोल्न सक्नुहुनेछ भनेको छ। यसै गरी मासिक कति जम्मा र कसरी जम्मा गर्ने भनेको छ। मासिक चाहिँ तपाईँहरूले न्यूनतम 500 मा नघट्ने गरी मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा जम्मा गर्न सकिन्छ। यदि बढी रकम जम्मा गर्नु परेमा मासिक जम्मा गर्ने रकमलाई 10ले भाग जाने गरी जति रकम पनि जम्मा गर्न सकिन्छ भनेको छ। र रकम कुन बैङ्कमा जम्मा गर्ने भन्ने विषयमा चाहिँ NIC Asia बैङ्कको जुनसुकै शाखामा खातावालाको नाम, नागरिक लगानी कोष, नागरिक पेन्सन योजना CIT, नागरिक पेन्सन योजना खाता नम्बर 0544151035217012 खाता रहेको बैङ्क शाखा थापाथली कर्पोरेट अफिस काठमाडौँमा जम्मा गरी बैङ्क भाउचर वा अनलाइन जुनसुकै माध्यमबाट रकम ट्रान्सफर गरेको भए सोको रिपोर्ट कोषको जुनसुकै माध्यमबाट उपलब्ध गराउनु पर्नेछ। र यदि कनेक्ट IPS अथवा ई सेवा मार्फत रकम जम्मा गर्दा त्यहाँ रहेको पेन्सन योजनाको सिस्टममा प्रयोग गरी जम्मा गरेको रिपोर्ट पठाउनु जम्मा गरेको रिपोर्ट पठाउनु पर्दैन भनिएको छ। र पेन्सन कहिलेदेखि प्राप्त हुन्छ भन्दाखेरि सहभागीले 60 वर्ष उमेर पुरा भएको र कम्तीमा 15 वर्ष चाहिँ नियमित जम्मा गरेको चाहिँ हुनुपर्नेछ। त्यति भएपछि मात्र पेन्सन प्राप्त हुन्छ। र 15 वर्ष रकम जम्मा नहुँदै उमेर 60 वर्ष पुगेको पेन्सन पाउँछ कि पाउँदैन भन्ने छ। पाउँछ, तर 15 वर्षको रकम चाहिँ एकमुष्ट बाँकी अवधिको किस्ता जम्मा गरेमा 60 वर्ष पुरा गरेको पछि पेन्सन पाउन सक्ने हुन्छ। जस्तै 15 वर्ष रकम 15 वर्ष चाहिँ अनिवार्य रूपमा चाहिँ रकम जम्मा हुनु पर्यो। यदि 15 वर्ष रकम जम्मा नगरेको हुँदैमा 60 वर्ष पुग्नु भयो भने चाहिँ त्यो 15 वर्षको कति भेट्छ, कति वर्षको बाँकी हुन्छ, त्यो बाँकी एकमुष्ट जम्मा गरेपछि मात्र तपाईँहरूले पेन्सन पाउनुहुन्छ। यसमा चाहिँ पेन्सन रकम कति प्राप्त हुन्छ भन्दाखेरि जस्तै पेन्सन गणना सहभागीले जम्मा गरेको रकम र कोषले दिएको ब्याज र तथा लगानीबाट प्राप्त प्रतिफल बोनस जोडी हिसाब गरी कुल रकमलाई 170ले भाग गरी आउने रकम मासिक रूपमा चाहिँ आजीवन पेन्सन पाइने हो। र पेन्सन प्राप्त गरिरहेको सहभागीको मृत्यु भएमा पेन्सन रकम के हुन्छ?
जस्तै निजको श्रीमान अथवा श्रीमती मृतक सहभागीले पाए सरह नै आजीवन पेन्सन पाइरहने र यदि मृतकको श्रीमान वा श्रीमती पनि पेन्सन होल्डर भएमा मृतकको र आफ्नो दुवै पेन्सन लिन सकिन्छ। पेन्सन पाउन सुरु गरेपछि निज र निजको श्रीमान र श्रीमती दुवै मृत्यु भएमा पेन्सन रकम के हुन्छ भन्ने विषय भयो। श्रीमान श्रीमती दुवैको मृत्यु भएमा चाहिँ कोषको सम्बन्धित व्यक्तिको नाममा बाँकी रहेको बचत रकम निजहरूको कानुनी हकदारलाई प्रदान गरिनेछ भन्ने भयो हैन। पेन्सन नपाउँदै सहभागीको मृत्यु भएमा बचत रकम के हुन्छ? जस्तै पेन्सन नपाउँदै कसैको मृत्यु भएमा जम्मा रकमको ब्याज र लगानीबाट प्रतिफल बोनस सहितको निजको हकवालाले एकमुष्ट रकम चाहिँ भुक्तानी पाउनेछ। र सहभागी 60 वर्ष उमेर पुरा हुँदा 15 वर्षको रकम जम्मा गरेको भए पनि पेन्सन लिन इच्छुक नभएमा बचत रकम के हुने व्यवस्था छ? एकमुष्ट फिर्ता भुक्तानी पाउने चाहिँ व्यवस्था छ। पेन्सन लिन्न भन्यो भने एकमुष्ट पनि तपाईँहरूले रकम लिन सक्नुहुनेछ। पेन्सन नलिई जम्मा भएको रकम फिर्ता लिने प्रावधान के छ? जम्मा गर्न सुरु गरेको 24 महिना नपुगी फिर्ता लिन चाहेमा फिर्ता हुने छैन, तर 24 महिनापछि बचत गर्न नसक्ने उपयुक्त कारण आय स्रोतमा गुमेमा वा अशक्त भएमा वा बसाइसरी अन्य देशमा गएमा सहितको निवेदन दिएमा बचतकर्ताले नाममा जम्मा भएको सावा रकम एकमुष्ट फिर्ता हुन्छ। र यो योजनामा सहभागीले अन्य सुविधा के प्राप्त गर्दछ भन्दाखेरि अन्य सुविधा चाहिँ यो योजनामा सहभागी बचतकर्ताले 5 वर्ष पुरा भएपछि 80% चाहिँ सापटी रकम सापटी प्रदान हुने र जुनसुकै कारणले बचतकर्ताको मृत्यु भएमा निजको अन्तिम संस्कारका लागि निजको नजिकको आश्रित परिवार वा सदस्य वा हकदारलाई 10,000 रुपियाँ एकमुष्ट उपलब्ध हुने र बचतकर्ता कोषद्वारा तोकिएको निजी अस्पतालमा औषधि उपचार गर्दा लाग्ने खर्चमा चाहिँ छुट सुविधा प्रदान हुने र यसको अलावा अन्य प्रदानात्मक सुविधाहरूको सहभागी दुर्घटना बिमा, अवकाश कर्जा, शैक्षिक कर्जा, सरल कर्जा आदि प्राप्त हुन सक्ने व्यवस्था चाहिँ समेत रहेको छ भनेको छ। तपाईँहरूले यस योजनामा सहभागी हुनु, नागरिक पेन्सन योजना सहभागी भएपछि के के सुविधा पाउनुहुन्छ त्यसको बारेमा यो जानकारी रहेको थियो। र 15 वर्ष बाँकी नहुँदै उमेरले 60 वर्ष पुग्ने व्यक्तिको हकमा यस योजना सहभागी हुन मिल्ने वा नमिल्ने? मिल्ने, तर बाँकी अवधिको किस्ता हिसाब गरी एकमुष्ट र जम्मा गर्नुपर्ने भनेको छ। यो चाहिँ नागरिक लगानी कोष नागरिक पेन्सन योजनाले चाहिँ प्रकाशित गरेको हो यो। अब यसको कार्यविधिहरू के छ, कार्यविधिहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। यसको कार्यविधिको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। हामीले यहाँ मुख्य मुख्य चाहिँ हामी हेर्नेछौँ। र बचत गर्न सकिने सीमा मैले भनिहालेँ 500, न्यूनतम 500, मासिक चाहिँ 500 नघट्ने गरी चाहिँ हामीले जम्मा गर्नु पर्यो, न्यूनतम भने 500। र आफ्नो क्षमता अनुसारले 10ले भाग जाने चाहिँ त्यो चाहिँ सङ्ख्यामा चाहिँ हामीले रकम जम्मा गर्नु पर्यो। अनि त्यसपछि किस्ता रकम नियमित बुझाउनु पर्ने, हामीले नियमित बुझाउनु पर्छ हैन, योजनामा अलग हुने अवस्था। पेन्सन पाउन योग्य उमेर भनेको त 60 वर्ष भइहाल्यो, यो पनि जानकारी दिइहालेँ। पेन्सनको गणना भनेको 170ले भाग गर्ने भन्ने भइहाल्यो। पति वा पत्नीले पेन्सन पाउने भने कसैको एक मृत्यु भएमा पति मृत्यु भएमा पत्नीले, पत्नी मृत्यु भएमा पतिले पाउने र दुवैले यदि पेन्सनमा सहभागी छ भने दुवैको चाहिँ रकम चाहिँ पेन्सनको रूपमा पाउने भन्ने भइहाल्यो। र योजना व्यवस्थापनमा को को हुन्छन् त्यसको बारेमा जानकारी भइहाल्यो। यसै गरी योजनाको दायित्व निर्धारण तथा वाचल तथा नाफा नोक्सान हिसाब किताब लगायत वित्तीय विवरणहरू तयार पारी समितिमा पेश गर्ने भन्ने कुराहरू छन्। कोषको व्यवस्थापन खर्च भन्ने छ। कोषले योजना सञ्चालन गरी न्यासधारीको रूपमा लगानी प्रबन्धन सेवा प्रदान गरे बापत कुल योजना कोषको रकमको प्रत्येक आवामा 0.5% अथवा कुल आयको 5% जुन घटी हुन्छ सो रकम कोषले चाहिँ सेवा शुल्क बापत चाहिँ कट्टी गर्नेछ भनेको। यो चाहिँ कोष कसरी व्यवस्थापन हुन्छ भन्ने भयो। योजनाको रकम जम्मा गर्ने विधि भनेको छ, यो पनि भइहाल्यो, यो पनि जानकारी दिइहालेँ। कोषमा जम्मा भएको रकमको ब्याजको तथा प्रतिफल दिने ब्याज पनि पाउने कुरा भइहाल्यो। सहभागीले सापट्टि तथा अन्य सुविधाको कुरा भइहाल्यो हैन। र यो तपाईहरूले पढ्न सक्नुहुन्छ। र योजनाका लगानीका लागि योजनाको लेखा र विविध प्रदानात्मक कार्यक्रमहरू, कार्यविधि संशोधन, खारेजीका कुराहरू, बाधा अडचन फुकाउ र यिनै थिए। यो कार्यविधिको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूले डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँहरूले चाहिँ यो हेर्न सक्नुहुनेछ। सम्पूर्ण जानकारीहरू दिएँ। अब चाहिँ हामी कसरी चाहिँ हामीले यो नागरिक पेन्सन योजनामा चाहिँ सहभागी हुन सक्छौँ अनलाइन प्रक्रिया मार्फत, त्यसको बारेमा जानकारी लियौँ र कति जम्मा पार्दाखेरि चाहिँ कति हामीले प्रतिफल लिन सक्छौँ त्यसको बारेमा पनि जानकारी लियौँ। तपाईँहरू नागरिक लगानी कोषको पेन्सन योजनामा सहभागी हुनका लागि चाहिँ तपाईँहरूले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको वेबसाइटमा आउनुपर्ने हुन्छ। तपाईँहरूले कुनै पनि ब्राउजरमा गएर CIT हान्नुभयो भने त्यसको वेबसाइट खुलिहाल्छ, अथवा nlk.org.np भनेर हान्नुभयो भने वेबसाइटमा आउनुहुन्छ। वेबसाइटमा तपाईँ खोल्ने बित्तिकै विभिन्न नोटिसहरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। त्यसलाई तपाईँहरू स्किप टु वेबसाइट गर्न सक्नुहुनेछ र स्किप टु वेबसाइट गरेपछि तपाईँहरूले टपमा नै देख्न सक्नुहुनेछ यहाँ वेबमेल, ई सर्भिस अनि पेन्सन योजना एकाउन्ट ओपनिङ रजिस्ट्रेसन भन्ने छ। तपाईँहरूले त्यहाँ पेन्सन योजना एकाउन्ट ओपनिङ रजिस्ट्रेसन भन्नेमा तपाईँहरूले चाहिँ क्लिक गर्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरिसकेपछि यहाँ अब त्यसपछि तपाईँहरूले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईँहरूले यो नागरिक पेन्सन योजनाको तपाईँहरूले केवाइसी यहाँ मागेका विवरणहरू भरेर चाहिँ तपाईँहरूले यसमा चाहिँ सहभागी हुन सक्नुहुनेछ। र यो खुल्दैछ र मेरो नेट अलिक स्लो भएर बिस्तारै खुल्दैछ। र तपाईँहरूले यहाँ इङ्ग्लिस नेपाली दुवैमा चुज गर्न सक्नुहुनेछ। जस्तै मैले नेपाली भन्नेमा क्लिक गरेँ भने यो नेपालीमा क्लिक गर्नुपर्नेछ। फारम भर्नु अघि आफ्नो प्राथमिकता अनुसार चाहिँ तपाईँहरूले भाषा परिवर्तन गर्न सक्नुहुनेछ भन्ने भयो। र तपाईँहरूले यो CIT योजना पेन्सनका लागि नयाँ नामाङ्क भन्ने रहेको छ। यहाँ तपाईँहरूले आफ्नो फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले छवि अपलोड गर्नुहोस् मा क्लिक गरिसकेपछि तपाईँको ग्यालरी खुल्नेछ र त्यहाँबाट चाहिँ तपाईँहरूले फोटो अपलोड गर्न सक्नुहुनेछ। र पहिलो नाम अङ्ग्रेजीमा भन्ने छ, तपाईँहरूले अङ्ग्रेजीमा नाम लेख्नुपर्नेछ। अन्तिम नाम अङ्ग्रेजीमा भन्ने छ। जस्तै बिचको नाम छ भने बिचको नाम लेख्दा भयो, छैन भने जस्तै रामबहादुर थापा भन्ने भने बहादुर चाहिँ बिचको नाम भयो होइन। यसरी चाहिँ तपाईँहरूले गर्नुपर्ने भयो। अब यदि स्थानीय भाषामा लेख्नुहुन्छ भने तपाईँले स्थानीय भाषामा पनि लेख्न सक्नुहुने भयो। र सहभागी हुने योजनाको नाम के हो भन्दाखेरि हामी चाहिँ नागरिक पेन्सन योजनामा सहभागी हुनका लागि चाहिँ यहाँ भर्दैछौँ, त्यो चुज गर्नुपर्ने भयो। र तपाईँहरूले यहाँ स्टार लगाएको जति चाहिँ तपाईँहरूले अनिवार्य रूपमा भर्नुपर्ने विवरणहरू रहेको छ। यो तपाईँहरूले अनिवार्य भरेपछि मात्र तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। र लिङ्ग छान्नुहोस् भन्ने छ। अब लिङ्ग महिला पुरुष के छान्ने हो तपाईँहरूले छान्न सक्नुहुनेछ। वैवाहिक स्थिति भन्ने छ। वैवाहिक स्थिति अब विवाहित हो कि अविवाहित हो कि डिभोर्स त्यो छान्ने हो। यी अविवाहित, विवाहित, विधवा अथवा विधुरहरू कुनै तपाईँहरूले छान्न सक्नुहुने भयो होइन। अब तपाईँहरूले जन्ममिति चाहिँ नागरिकतामा जे छ त्यही हाल्नुपर्ने हुन्छ, जन्ममिति हाल्नुपर्ने भयो। अनि त्यसपछि नागरिकता नम्बर तपाईँहरूको नागरिकतामा जे छ त्यही, नागरिकता मुद्दा जिल्ला, नागरिकता जारी मिति हाल्नुपर्ने हो यहाँ। र प्यान नम्बर पनि हाल्नुपर्ने भयो। र प्यान नम्बर बनाउनु भएको छैन भने तपाईँहरूले सजिलै अनलाइन मार्फत चाहिँ प्यान नम्बर बनाउन सक्नुहुनेछ। त्यस सम्बन्धी भिडियो पनि यस पछाडि आउनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र प्यान नम्बर कसरी बनाउने अनलाइन त्यसको भिडियो पनि यसै नेपाली सेयर इन्फोमा आउनेछ। तपाईँहरूले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अब जस्तै देश भनेको छ, देश अब कुन नेपाल भइगयो होइन। इमेल आइडी, मोबाइल नम्बर, तपाईँ वा तपाईँको कुनै सदस्य उच्च प्रोफाइलमा हुनुहुन्छ भनेको छ। जस्तै उच्च प्रोफाइल कुनै राजनीतिकमा उच्च प्रोफाइल हुनुहुन्छ कि भन्ने भयो। अब बैङ्कको नाम त्यहाँ लेख्नुपर्ने भयो। तपाईँहरूले बैङ्कको नाम, शाखा, बैङ्क खाता नम्बर होइन। अब तपाईँहरू व्यवसाय के गर्नुहुन्छ होइन, निक्षेप मोड, अब निक्षेप मोड कसरी, मन्थली, क्वार्टरली, ट्राई मन्थली, हाफली कसरी हो, जम्मा राशि तपाईँहरूले कति जम्मा पार्ने हो त्यसको चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। र पहिचानको जानकारी भन्ने छ। तपाईँहरूले यहाँ अब यहाँबाट चाहिँ पहिचानको, जस्तै पहिचानको जानकारी भन्ने छ, तीन पुस्ते भर्नुपर्ने भयो होइन। अनि ठेगाना, उम्मेदवार र कार्यालय, उच्च व्यक्तित्व, यी सम्पूर्ण भरिसके पछाडि तपाईँहरूले अनि म सहमत छु, म शर्त र शर्तहरूमा भनेर अनि त्यसपछि बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँको चाहिँ रजिस्ट्रेसन हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ नागरिक लगानी कोषमा चाहिँ आफ्नो खाता खोलेर बचत गर्न सुरु गर्न सक्नुहुनेछ र बचतमा र यसका विभिन्न फाइदाहरू चाहिँ तपाईँहरूले यसबाट चाहिँ लिन सक्नुहुनेछ। यदि तपाईँलाई मैले सम्पूर्ण जानकारी दिएँ भने यसको फाइदाहरू र के के योजनाहरू छन् भन्ने विषयमा चाहिँ तपाईँहरूले अब आफैले विचार गरेर यसमा सहभागी हुँदा आफूलाई ठिक छ कि छैन आफै विचार गर्नुहोस् र यसमा सहभागी हुन चाहनुहुन्छ भने अब सजिलै अनलाइन रजिस्ट्रेसन गरेर सहभागी हुन सक्नुहुने भइहाल्यो। र आजको भिडियो यति नै थियो, जानकारीमूलक भिडियो नागरिक पेन्सन योजनाको बारेमा। र अन्य भिडियो हेर्नको लागि यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सिआर इन्फो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।